त्यस हदसम्म मान्छौँ अदालतलाई जुन हदसम्म त्यो संविधान अन्तर्गतको न्याय हामीले प्राप्त गर्छौँ। हामीले अन्याय गर भनेको छैनौँ, हामीले केपी ओलीलाई अन्याय गर भनेको छैनौँ, हामीले अर्को कुनै राष्ट्रपतिलाई अन्याय गर भनेको छैनौँ, हामीलाई न्याय गर भनेको। जब न्याय हुँदैन, जब न्याय मर्छ त्यहाँ विद्रोह हुन्छ। हरेक पटक भएको छ यो विद्रोह। त्यसकारण यहाँ सूर्य चिन्ह आउँछ कि आउँदैन, नेकपा आउँछ कि आउँदैन भनेर कन्फ्युज हुने कुरै छैन। यो सूर्य चिन्ह नै नेकपाको हो, नेकपा पनि नेकपाको हो, यो हाम्रो हो। अदालतले निर्णय गरे गर्छ, नभए खोसेर ल्याइन्छ, सडकबाट ल्याइन्छ, अर्को कुरै छैन। झापा आन्दोलनका सहित रामनाथ दाहालको घरमा बसेर रामनाथ दाहाल स्वयं सहभागी नभएको बैठकमा एकजना सामन्त बिचारी कोइराला भन्ने मान्छेलाई कारवाही गर्नुपर्छ भन्ने डिसिजनको विरुद्ध अथवा त्यसलाई कारवाही नगरिकन एकजना बटुक चौधरी भन्ने वडा अध्यक्षको टाउको काटेर उनी भागेका मान्छे। झापा आन्दोलनको इतिहास तपाईहरुले राम्रोसँग अध्ययन गर्न जरुरी छ। झापा आन्दोलनको प्रवर्धक होइनन् केपी ओली। झापा आन्दोलनलाई विकृत बनाउनको निमित्त, झापा आन्दोलनलाई लक्ष्यमा पुर्याउनुको सट्टा, झापा विद्रोहको जे भावना थियो त्यो भावनालाई एउटा लक्ष्यमा पुर्याउनुको सट्टा त्यसलाई बिचैमा तुहाउने गरी अर्कै काम गर्ने खालका एकजना विद्रूप पात्र हुन्, जसको कारणले उनी 10 कक्षासम्म त्यही घरमा बसेर त्यहीँ खाएर तिनी जसरी हुर्केका थिए, जति बेला बटुक चौधरीको टाउको काटिएको थियो त्यति बेला रामनाथ दाहाल घरमा थिएनन् र पछि रामनाथ दाहाललाई शासकहरूले हत्या गरे त्यो टाउको काटिएको मामलामा। मैले अलिकति छुलियापनको इतिहास मात्रै जोडिदिन खोजेको हुँ। यो निरन्तर छ, इतिहासले पुष्टि गर्दै जाँदा जाला। जनताको बहुदलीय जनवादका समर्थक केपी ओली होइनन्, मदन भण्डारीका उत्तरदायी पात्र होइनन् र उनी गणतन्त्रका पक्षधर होइनन्। गणतन्त्रलाई बैलगाडासँग जोड्ने विद्रूप शासक हुन्। कहिलेकाहीँ दुःख हामीले हामीमाथि गर्नुपर्छ र पश्चाताप हामीले हामीमाथि गर्नुपर्छ। र नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको इतिहासमा केपी ओली जस्ता पात्रहरू कसरी जन्मिए, कसरी हुर्किए, कसरी राजनीतिक परिस्थितिमा अगाडि बढे र आज देशको प्रधानमन्त्री र कम्युनिस्ट पार्टी जस्तो एउटा गरिमामय पार्टीको अध्यक्षसम्म पुगे र नेपाली जनतामाथि यस्तो प्रकृतिको दुष्प्रयास गरिराखेका छन् भन्ने कुराको समीक्षा नेपाली जनताको, आम युवाहरूको र पार्टी पंक्तिको गम्भीर समीक्षाको विषय हो। आज हामीले केपी ओलीको बारेमा विरोध मात्रै गर्दै गर्दा हामीभित्र हुर्किराखेको केपी ओलीहरूको बारेमा गम्भीर ढङ्गले बहस गर्नुपर्ने जरुरी छ। हाम्रो बीचमा केपी ओलीहरू कति छौँ, हामीभित्र केपी ओली कति छ र हामी केपी ओलीको प्रवृत्तिसँग कति मिल्दाजुल्दा छौँ भनेर ठिक ढङ्गले बहस गरिएन भने यस्ता केपी ओलीहरू बारम्बार जन्मिराख्छन्। पश्चगमनको यात्रा फेरि पनि निरन्तर सुरु भइराख्छ। त्यसकारण आलोचनात्मक चेत हरेक युवाहरूले राख्न जरुरी छ। मलाई घाटा पर्छ या नाफा पर्छ, मलाई अप्ठ्यारो पर्छ या सप्ठ्यारो पर्छ, यो परिस्थितिसँग रहेर होइन। हरेक गलत प्रवृत्तिको विरुद्ध लड्न सक्ने तागत तपाईँहरूभित्र भएन भने तपाईँहरूमाथि शासन भइराख्छ, नेपाली जनतामाथि शासन भइराख्छ र यो नेपालको प्रगतिको मार्गमाथि अवरोध सधैँ खडा भइराख्छ। कहिलेकाहीँ लाग्छ यो आन्दोलन यति सजिलै गइहाल्छ कि जस्तो हामीलाई लाग्छ। यो ख्याल ख्याल कुरा छैन। केपी ओलीले यति सजिलै ढङ्गले हामीलाई छोडिहाल्छन् भन्ने छैन। मैले अघि पनि भने, एडल्फ हिटलर जो जर्मनका शासक थिए, उनीसँग इभा ब्राउन भन्ने एकजना प्रेमिका थिए। हाम्रो प्रधानमन्त्रीसँग कतिपय कुरा मिल्दोजुल्दो हुन्छ। हिटलर सानैमा सडकमा आइपुगेका थिए, उनका बाउ आमा सबै बितिसकेका थिए, एकजना आवारापनको स्थितिबाट आएका थिए। उनले यति लामो सङ्घर्षमा संसारले हिटलरलाई एक्लै बनायो। राज्यभित्र प्रत्येक जनता हिटलरको जुन दमन छ, अत्याचार छ, त्योबाट आहत बने। हिटलरलाई चारैतिर सोभियत लगायतको चाहिँ जुन विश्वयुद्धमा सहभागी भएका सेनाहरूले घेरा हाल्यो, तर उनले आत्मसमर्पण गरेन। त्यो आत्मसमर्पण नगर्नेमा हिटलरसँग सुरुदेखि सहभागी भएको हर्मन गोरिङ भन्ने एकजना उनका साथी थिए र एकजना इभा ब्राउन भन्ने उनको प्रेमिका लगायतका त्यो टिम थियो।
अन्तिम उसको बचेको बङ्करभित्र बसेर आत्मसमर्पण गर्नुको सट्टा एकअर्कालाई साइनाइड बाँडेर आत्महत्या गर्न तयार भए, तर जनताको अगाडि र जनताको प्रगतिको अगाडि झुक्न तयार भएनन्। आज पनि केपी ओलीसँग इभा ब्राउनहरू छन्, आज केपी ओलीसँग हर्मन गोरिङहरू छन्। तपाईँ उहाँका सहकर्मीहरूलाई हेर्नुहोस् त, सुभाष नेमाङ हर्मन गोरिङ जस्तो लाग्दैन? हिटलरका हरेक गलत कुरालाई साथ दिने पात्र जस्तो लाग्दैन? विष्णु पौडेल त्यस्तो लाग्दैन तपाईँहरूलाई? हिटलरले गलत गर्यो भन्ने तिनलाई थाहा छ, अथवा केपी ओलीले गलत गर्यो भन्ने उनलाई थाहा छ। यो दुवै कुरा थाहा छ र पनि उनीहरू बोल्न सक्दैनन्, उनीहरू भन्न सक्दैनन्। हिटलरले गलत गरिराखेको छ भन्ने उनकी प्रेमिका इभा ब्राउनलाई थाहा थियो र पनि उनी भन्दैनथिन्। के यस्ता पात्रहरू केपी ओलीको वरिपरि छैनन्? यसकारण तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि केपी ओलीले यति सजिलै सत्ता नेपाली जनतालाई सुम्पने र नेपाली जनताको प्रगतिशीलताको पक्षमा यिनले आत्मसमर्पण गर्ने वा झुक्ने प्रक्रियामा यिनी जाँदैनन्। त्यस्तै पर्यो भने यिनी साइनाइडको गोली यो सबै टोली लिएर खान तयार हुन्छन्, यिनलाई खुवाउन तयार रहनुपर्छ। हामी सबैले घेरा हालेर, जसरी हिटलरको बङ्करभित्र चाहिँ आत्महत्या भएको थियो, केपी ओली र तिनका मतियारहरूको आत्महत्या उनीहरू आफैले गर्नेवाला छन्, गर्छन् नै, यो कन्फर्म छ। आजको परिस्थिति यो हो। त्यसकारण 9 गते पार्टीले तपाईँहरूलाई यसकारण बोलाएको हो कि केपी ओली प्रवृत्तिमाथि जबरजस्त प्रहार गर्ने अभियानको सुरुवात जबरजस्त ढङ्गले काठमाडौँबाट गर्न जरुरी छ। अन्यथा यति सजिलै अदालतले पनि हामीलाई दिनेवाला छैन, यति सजिलै हामीलाई निर्वाचन आयोगले पनि दिनेवाला छैन। निर्वाचन आयोगलाई पनि हामी सडकबाट बताउन जरुरी छ। हामी लाखौं लाख जनता र लाखौं लाख युवाहरू यहाँ छौँ। तपाईँ संसारका इतिहासहरू हेर्नुहोस्, जनताको विरुद्ध खडा भएका शासकहरू र परिवर्तनको विरुद्धमा परिवर्तनको मार्गमा खडा भएका शासकहरूलाई नेपाली जनताले त माया नै गरेका छन्, तर संसारको इतिहास त्यति सहज र सद्भावपूर्ण छैन। चौबाटोमा ल्याएर आरणमा राखेर राजाहरूलाई काटेको इतिहास संसारको इतिहास हो। खबरदार युवाहरू बौलाउला, युवाहरू फेरि बौलाए भने यो परिस्थिति तपाईँहरूको बसभन्दा बाहिरको छ, केपी ओलीको बसभन्दा बाहिरको छ। यो ख्याल ख्यालको कुरा होइन। तपाईँभित्र त्यो आक्रोश जाग्न जरुरी छ। यो परिस्थिति प्राप्त गर्नको निम्ति तपाईँका छोरा छोरी, आमा बाउ, दिदी बहिनी, हरेक व्यक्तिहरूको रगत मिसिएको छ, हरेक व्यक्तिहरूको पसिना मिसिएको छ, हरेक व्यक्तिहरू, हरेक बालबच्चाहरू टुहुरो भएका छन्, धेरै व्यक्तिहरू अपाङ्ग भएका छन्, अपाङ्ग जिन्दगी जिइराखेका छन्। तिनीहरूको ठाउँमा बसेर तपाईँले आफ्नो इनर्जी, आफ्नो आक्रोश र त्यो प्रतिगमनकारीहरूको विरुद्धमा एउटा घृणा जगाउन जरुरी छ। र हामी हुन सक्ला 2 महिना, 3 महिना, 4 महिना हामी आन्दोलनको मोर्चामा खटिराख्न पर्ला। यो हाम्रो भविष्यको कुरा हो, यो हाम्रो परिवर्तनको कुरा हो, हाम्रो सपनाको कुरा हो, हाम्रा अग्रजहरूको सपनाको कुरा हो। तपाईँहरूले अग्रजहरूलाई सम्झेर पनि एउटा सपना के देख्नुपर्छ भने 7 सालको आन्दोलन पछाडि लड्दा लड्दै पञ्चायतको कालकोठरीभित्र धेरैले आफ्नो जीवन त्याग गरे, तर परिवर्तनको सपना मर्दैन भन्ने कुरा विश्वास राखिराखे। जनयुद्धको हरेक मोर्चामा हरेक पटक दर्जनौं मान्छेहरू मरिराखे, तर मर्न तयार भए कि यो परिवर्तनको अभियान रोकिँदैन भन्ने विश्वासको आधारमा। त्यसकारण हामी आज यो युवाहरू यो ठाउँमा छौँ। आजको जिम्मेदारी हाम्रो हो। हामीले के प्राप्त गर्छौँ छोडिदिनुहोस्, हाम्रो युवाहरूले व्यक्तिगत रूपमा के प्राप्त गर्छौँ छोडिदिनुहोस्। हाम्रो हिन्दू परम्परा अन्तर्गत गीता भागवतमा एउटा चाहिँ युद्धको सन्देश छ। युद्ध हुँदै गर्दा त्यहाँ कृष्णले अर्जुनलाई भन्छ कि म लड्दै जाँदाखेरि मैले धेरै मेरा आफन्तहरूलाई मार्नुपर्ने हुन्छ, मेरा आफन्तको माथि तीर चलाउनु पर्ने हुन्छ, मेरा हजुरबा, मेरा दाई, मेरो भाइ दुर्योधन मेरा भाइहरू हुन्, मेरा चाहिँ सबै गुरुहरू हुन्, आचार्यहरू मेरा गुरु हुन्, यिनीहरूमाथि मैले धनुष चलाउनु पर्छ, म सक्दिनँ कृष्ण भनेर तिनले भन्छन्। तिम्रो कर्तव्य अहिले धर्मयुद्ध लड्नु हो अर्जुन, तिमी कर्तव्य पालना गर। तिमीलाई को मर्छ भनेर हिसाब गर्ने बेला तिम्रो होइन।
तिम्रो प्रहार कसलाई पर्छ भनेर हिसाब गर्ने बेला होइन। त्यसकारण तिमी युद्ध लड, तिम्रो लक्ष्य साध, कर्म तिमी गर, फलको आशा नगर। फल यसै प्राप्त हुने कुरा हो। त्यसकारण निरन्तर कर्ममा जुट र अहिले तिम्रो कर्म भनेको राम्रोसँग तीर चलाउनु हो र अगाडिपट्टि देखिएका जो तीरधारी मान्छेहरू छन्, धनुषधारी मान्छेहरू छन्, ती सबै तिम्रो अगाडिका दुश्मनहरू हुन्। यति बेला तपाईहरुको नजरमा यही चिज हुन जरुरी छ। यहाँ कहिलेकाहीँ कन्फ्युजहरू हुने गरेको छ, कहिलेकाहीँ यो पहिला कि त्यो पहिला कि यहाँ पहिला कि त्यहाँ पहिला कि कुरा हुँदैन। एकपटकमा सत्य एउटा हुन्छ, एकैचोटि दुईटा हुँदैन। आज प्रतिगमन या अग्रगमन मध्ये के सत्य हो त्यो छान्नुपर्छ। बिचमा बसेर एउटा चाहिँ यता पनि सत्य यता पनि सत्य, अनि म जनताको लागि मर्न तयार छु, यो वाहियात कुरा। जनताको लागि कहाँनिर मर्न तयार हुने? जनताको लागि मर्नको तयारको निमित्त अहिले प्रतिगमन भएको छ, त्यसको विरुद्ध लड्ने हो। यही हो मर्न तयार हुने, यही हो स्पष्ट दृष्टिकोण। योभन्दा अर्को युवाहरूलाई भ्रमित गर्ने कुनै कामै छैन। त्यसकारण स्पष्ट ढङ्गले लड्ने हो, केपी ओलीको प्रतिगमनको विरुद्ध लड्ने हो। योभन्दा अर्को चाहिँ अग्रगमनको कुरै छैन। जनताको निमित्त लड्ने हो, देशको निमित्त लड्ने भने यही हो, संविधानको निमित्त लड्ने भने यही हो। भले हामी खुरुखुरु अमेरिकाको विरुद्ध लड्छौँ, खुरुखुरु इन्डियाको विरुद्ध लड्छौँ, राष्ट्रवाद भने यही हो। राष्ट्रवाद भने यहाँभित्र छ। राष्ट्रवाद भनेको नेपाली जनताको, उत्पीडित समुदायको, हरेक महिलाको, दलितको, जनजातिको अधिकार हामीले 240 वर्षको एउटा अनवरत प्रयासपछि प्राप्त भएको चाहिँ यो राष्ट्रवाद हो। हामीले अहिले यो राष्ट्रवादको एउटा चाहिँ सुन्दर नमुना क्रिएट गरेका छौँ। हामीले प्रत्येक महिला, दलित, जनजातिलाई अधिकार दिएका छौँ। अधिकार दिने संविधान भएको छ। यही संविधानमाथि हान्ने कताको राष्ट्रवादी हुन्छ, कताको त्यो चाहिँ हाम्रो चाहिँ आफन्त हो, कताको त्यो मेरो हजुरबाउ हो, कताको त्यो कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष हो। त्यसकारण त्यो प्रतिगमनकारी हो, त्यो माथि लड्ने हो। यही नै अहिलेको सबभन्दा चाहिँ एकताको यही हो दर्शन। अर्को बिचको दर्शन निकालेर वामदेववाला दर्शन अहिले यहाँ चल्नेवाला छैन। यो वामदेववाला दर्शन अवसरवाद हो। यो अवसरवाद कहिले पनि उँभो लाग्दैन। बिचमा टेकेर यात्रा हुँदैन, दुईटा डुङ्गामा टेकेर यात्रा हुँदैन। बिचमा बसेर एकताको गफ गरेर एकतावादी होइनन् कि अवसरवादी हुन्। मौका परे पछाडि यो पद भेट्छु भनेर जम्मा हुल्लतबारी जम्मा गरेर बस्ने हो। त्यसकारण यो कुरा हुँदैन। भोलि पर्सि कुरा गरौँला। हार्मोनीको कुरा हामीलाई नि गरेर आउँछ, सदाशयताको कुरा हामीलाई नि गरेर आउँछ, मिठो बोल्न हामीलाई नै आउँछ। हामीले नजानेर नबोले होइन। मिठो बोल्न, एकताको कुरा गरेर तपाईँ पनि राम्रो, या पनि राम्रो, रामबहादुर राम्रो, श्यामबहादुर राम्रो, हरिबहादुर राम्रो भन्ने हामीलाई नै आउँछ। नजाने हो, हामीलाई राम्रो छ थाहा छ। यो देशमा हरेक उसमा चाहिँ यो शासकीय व्यवस्थामा कहाँनिर छिद्र छ भन्ने यो देशका राजनीतिक नेताहरूले नबुझेका हुन्, राम्ररी बुझेका छ। यो देशमा कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्री भयो भने अलिकति स्थायित्व होला भन्ने कुरा नबुझेका हुन्। राष्ट्रपति र प्रधानमन्त्रीको कुरा, कार्यकारी राष्ट्रपति र प्रधानमन्त्रीको कुरा समातेर बस्या भए यो देशमा राजतन्त्र मात्रै हुन्थ्यो, यो संविधानै बन्दैन थियो। यो कुरा भलै प्रचण्डले नबुझेका छन्, भलै माधव नेपालले नबुझेका छन्, अरूले नबुझेका छन्। त्यसकारण यति बेला मूल कुरा अरू विषय नै होइन। यति बेला मूल विषय केपी ओलीको यो संविधानमाथिको जे प्रहार छ त्यो माथि लड्ने हो, त्यो माथि स्पष्ट ढङ्गले लड्ने हो। त्यसकारण म तपाईँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, सूर्य नेकपा यो नेकपाको हो, यसमा कुनै विवादै गर्नु पर्दैन। भए कानुनले दिन्छ, नभए खोसेर ल्याइन्छ, अरू दस्तावेज कुनै छैन। 2046 सालको 47 सालको संविधान बिग्रियो भनेर 2072 साल के अरे 62 सालको आन्दोलन गरे होइन। यो संविधानमा कुनै अदालतले हामीलाई 62 सालको त्यो दिएको हो। यदि हामी त्यस हदसम्म मान्छौँ अदालतलाई, जुन हदसम्म त्यो संविधान अन्तर्गतको न्याय हामीले प्राप्त गर्छौँ। हामीले अन्याय गर भनेका छैनौँ, हामीले केपी ओलीलाई अन्याय गर भनेका छैनौँ, हामीले अर्को कुनै राष्ट्रपतिलाई अन्याय गर भनेका छैनौँ, हामीलाई न्याय गर भनेको। जब न्याय हुँदैन, जब न्याय मर्छ त्यहाँ विद्रोह हुन्छ। हरेक पटक भएको छ यो विद्रोह। त्यसकारण यहाँ सूर्य चिन्ह आउँछ कि आउँदैन, नेकपा आउँछ कि आउँदैन भनेर कन्फ्युज हुने कुरै छैन। यो सूर्य चिन्ह नै नेकपाको हो, नेकपा पनि नेकपाको हो, यो हाम्रो हो। यही म फेरि पनि दोहोऱ्याउन चाहन्छु, अदालतले निर्णय गरे गर्छ, नभए खोसेर ल्याइन्छ, सडकबाट ल्याइन्छ, अर्को कुरै छैन। अहिले तत्कालको हाम्रो टार्गेट भनेको संसद पुनर्स्थापना हो, संविधानको चाहिँ रक्षा हो। यो संविधानको रक्षा गर्नको निमित्त तपाईँले अर्जुनले जसरी तारो फिक्स गर्नुपर्छ, तपाईँले एउटा आँखा अर्कोतिर हेर्ने, अर्को आँखा चरोतिर हेर्ने भयो भने तपाईँको तिर अर्कै हरिबहादुरको टाउकामा लगाएर लाग्छ, अन्तत तपाईँ पनि विलय हुन्छ, यो परिवर्तनको यात्रा पनि हुँदैन। त्यसकारण एक आँखा चिम्लिनुहोस्, एक आँखाले चाहिँ त्यो तारो हेर्नुहोस् र संविधान फर्काउनको निमित्त आम युवा अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा हिजो पनि ज्यान दिनको निमित्त हामी तयार थियौँ, अगाडि थियौँ, प्रचण्ड कमरेड र माधव कमरेडले हिजो अस्तिबाट आह्वान गरिसक्नु भएको छ, सबभन्दा अगाडि ननभेज आन्दोलनको निमित्त, ननभेज युद्धको निमित्त, टाउको थाप्नको निमित्त तयार छु भनिसक्नु भएको छ। तपाईँहरूको अगाडि हामी छौँ, टाउको थाप्नको निमित्त तयार छौँ, तपाईँहरू तयार हुनुहोस्। धन्यवाद।